मर्निङ एभ्रिवान, नमस्ते। तपाईँहरू सबै ठिकै हुनुहुन्छ होला है। अनि हामी पनि एकदम सन्चै छु। अनि फेरि पनि आज नयाँ दिनको सुरुवात भइसकेको छ है। अनि म चाहिँ नानीलाई लन्च बनाइदिँदैछु। आज चाहिँ मैले नानीलाई लन्चमा चाहिँ प्यानकेक बनाइदिएको छु है। यसमा त मैले बेसी के हालेको छुइनँ, अन्डा र नुन अनि यो आँटा हालेर है मैले यो बनाइराखिदिएको छु होइन। अनि तपाईँहरू चाहिँ नानीहरूलाई लन्चहरू के हाल्नुहुन्छ है, यसो सेयर गर्नुहोस् न है। अनि नानीहरूलाई के बनाइदिउँ के बनाइदिउँ भन्ने हुन्छ है। अनि धेरै कुराहरू हुन्छ नि त लन्चमा, के नानीहरूले फेरि मन पराउँदैन होइन। सो तपाईँहरू पनि सेयर गर्नुहोस्, तपाईँहरूले लन्चहरू के पठाउनुहुन्छ है, कस्तो कस्तो खालको लन्चहरू चाहिँ हेल्दी हुन्छ भन्ने कुराहरू सेयर गर्दै गर्नुहोस् है साथीहरू।
डक्टर देखाउँछ देखाउँदैन?
एकछिन त घाँटी पुरा सुकिरहेछ, आवाज पनि
होस् न अन्त लु।
हुन्छ फ्रेन्ड्स, म चाहिँ यहाँनिर ड्युटी सकेर पनि यहाँनिर आइरहेको छु। आज चाहिँ मेरो टेस्ट गर्नुको लागि आएको है। अलिक फिलिङ not well है, सुगर कोलेस्ट्रोल दुइटै चेकअपमा आएको छु, के हुन्छ रिपोर्ट है। हुन्छ, हेर्दै गर्नुहोस् होला।
कोलेस्ट्रोल र सुगर टेस्ट गर्ने मान्छेले चाहिँ कस्तो बिघ्न चाहिँ ब्रेकफास्ट गर्दैछ।
जे बाख्रा लगाएको थियो
म अलरेडी सुगरको मान्छे, म चाहिँ वान पिस मात्रै हो है। म खाँदिनँ, एक पिस चाहिँ मलाई काफी हुन्छ।
रिपोर्ट जेसुकै होस्, अगाडि चाहिँ खाइहाल्छु है, तर प्रे गरिदिनुहोस् त्यस्तो केही नभएको होस् भनेर है साथीहरू, किनकि घरमा दुईजना अलरेडी पेसेन्ट हुनुहुन्छ हो।
Sugar patient.
So अझै एकजना थप्यो भने चाहिँ यस्तो गाह्रो हुन्छ है साथीहरू। जेसुकै होस् खाएँ मैले चाहिँ ल।
फ्रेन्ड्स, अहिले चाहिँ हामी है ब्रेकफास्टहरू गरेर पनि बालिकाको ब्लड टेस्टहरू गरेर पनि घरको तर्फ फर्किँदैछ। रिपोर्ट चाहिँ भोलि मात्रै लान्छु भनिरहेको छ नि, किनभने ढिलो हुन्छ हो। अनि घरमा पनि पुरा काम छ। हाम्रो दिदी आउनु हुँदैछ नि त दिल्लीबाट, सो त्यसै कारणले गर्दाखेरि घरमा जानुपर्छ, खानाहरू बनाउनु पर्ने छ, घर सफाहरू गर्नुपर्ने छ गाइस हो। अन्त बालिकाको टेस्ट गरेको छ, होप कि अब नर्मलै निक्लोस् भनेर, किनभने हामी घरमा अलरेडी दुईजना डायबिटिसको पेसेन्ट छ। सो नर्मल होस्, तपाईँहरू सबैजनाहरूले प्रे गरिदिनुहोस् रिपोर्ट राम्रै होस् भनेर। अब के कस्तो हुन्छ है, घरमै गएर भेटौँ ल। सो आज चाहिँ पुरा गरम छ, अनि हामी चाहिँ गएर खानापिना बनाउनु पर्ने हुन्छ है। दिदी आउनु हुँदैछ र आमा पुरा एक्साइटेड भइरहेको छ भेट्नुको लागि। हिजो मलाई भन्दै थियो, आउनु थाहा छ भनेर भन्दै थियो। ओके भाइ, तिमीलाई के छ भन्नु भन न अन्त, तिमीलाई कस्तो फिलिङ हुँदैछ, कस्तो फिल हुँदैछ है लाइफमा फर्स्ट टाइम तिम्रो त्यस्तो टेस्टहरू गरेर तिमीलाई कस्तो?
अन्त फ्रेन्ड्स, मैले चाहिँ फर्स्ट टाइम टेस्ट गरेको यस्तो होइन, कहिले पनि टेस्टहरू गरेको थिइनँ र गर्नु परेको पनि थिएन होइन। र 15-20 डेज जस्तो भयो है यस्तो भएको, मलाई अलिक प्रब्लम भइरहेको थियो होइन। तर पनि के हुन होला भनेर हिँडिरहेको थिएँ। तर मेरो घरको फ्यामिलीले चाहिँ है टेस्ट गर्नु भन्नुभयो नि त, अनि सबैजना डायबिटिस कोलेस्ट्रोलको पेसेन्टहरू हुनुहुन्छ, सो उहाँहरू चाहिँ डराउनु भयो है। अनि I hope कि है रिपोर्टहरू चाहिँ राम्रै आएको होस्। तपाईँहरूले पनि प्रे गरिदिनुपर्छ है साथी हो, हार्डवर्क गर्नुपर्ने हुन्छ। सो होइन, सबैजना बिमारी भए त कसरी चल्ने होइन साथीहरू। अनि तपाईँहरूले चाहिँ प्रे गरिदिनुहोस् है रिपोर्टहरू राम्रै आएको होस् भनेर। ओके फ्रेन्ड्स, हामी चाहिँ घर पनि आइपुगिसकेका छौँ होइन। अनि सधैँको जस्तो हाम्रो ड्युटी सुरु भइसकेको छ। दिदीले यहाँ खाना रेडी गर्नु हुँदैछ।
गाइस, मेरो चाहिँ ड्युटी स्टार्ट भइहाल्यो है। अन्त आज चाहिँ म यहाँ देखाइदेऊ न, क्यामेराम्यान फोकस।
फोकस।
आज चाहिँ छ यो अर्ग्यानिक सिबी है। यो चाहिँ हामीलाई रेलीको दाजुले ल्याइदिनु भएको। त्यहाँ रेलीको दाजु पनि यो मिल ड्युटी गर्नुहुन्छ नि त, र उनीहरूको चाहिँ त्यहाँ सब्जीहरू पुरा हुन्छ र हामीलाई उनीहरूले ल्याइदिइबस्छ। यो चाहिँ अर्ग्यानिक बिन्सको सब्जी हो। र म आज दाल बनाउँदिनँ। यहाँनिर चाहिँ दही, क्यामेराम्यान, यहाँ एक डेक्ची दही रेडी भएको छ है।
हजुर।
यो र आलु छ, अलिअलि मजाले परपर भुट्छु।
ओके।
दही छ, भयो।
त्यति नै हो, त्यति नै पकाउने हो, त्यति नै पकाउनुहुन्छ अरे आज चाहिँ हाम्रो सेफ कुकले चाहिँ होइन।
म सधैँ सधैँ पुरा पुरा भेराइटी।
सो मेरो ड्युटी चाहिँ यहाँ छ होइन। अब चाहिँ रुमहरू सफा गर्नुपर्ने हुन्छ।
अनि हामी चाहिँ बिहान अर्ली मर्निङ निस्किन्छ नि त होइन, त्यो हाम्रो चाहिँ यस्तो भइरहेको हुन्छ, रुम चाहिँ एकदमै मेसी हुन्छ, किनभने हामी जब निस्किन्छ मेरो छोरा चाहिँ यसरी सुतिरहेको हुन्छ होइन, अनि उसलाई डिस्टर्ब गर्दैनौँ हामी। अनि त्यति बेला चाहिँ मेरो छोरा स्कुल पुगिसकेको छ है। अनि म चाहिँ अब यहाँ सफा गर्छु, गीत सुन्दै म्युजिक सुन्दै काम गर्छु है। म चाहिँ काम गर्दाखेरि चाहिँ म्युजिक सुन्दै गर्छु नि त, किनभने मलाई मन लाग्छ है।
अब साथी तिम्रो मनको त केही ठेगाना मलाई थाहा छैन, स्कुल लागिरहेछ, म्युजिक बज्छ, आ तिम्रो म्युजिक बज्छ पर्दैन, स्कुल लागिरहेछ।
अनि बिस्तारै बजाउँछु नि त होइन। ओ म्याडम चाहिँ छ है फेरि एकदम जे कुरोमा पनि अब्जस गर्छ है होइन, तर म त सानो सुन्छु नि त, मेरो पनि त दिमाग छ नि त होइन, बिस्तारै सुन्छु होइन। अन्त गीत सुन्दै म काम गर्छु। अनि म चाहिँ जबरजस्ती बोलिरहेको छु, मेरो भोइस चाहिँ पुरा घाँटी सुकेर कुनै कस्तो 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 भइरहेको छ है। तर पनि तपाईँहरूसँग बात नगरी चाहिँ अब चाहिँ चित्तै बुझ्दैन साथीहरू होइन। सो मैले चाहिँ आज यहाँ सफा गर्दैछु, सो हेर्दै गर्नुहोस् हामीलाई ल साथीहरू।
गाइस हेर्नुहोस्, मैले चाहिँ क्यामरान हेर्नुहोस् है, सब्जी चाहिँ म चाहिँ यसरी बनाउँछु। मेरो सब्जीको कलर चाहिँ यस्तो छ है गाइस, हेर्नुहोस् है। उनीहरूलाई बेसी मिठो मिठो खुवाएर नि सुगर, डायबिटिज, कोलेस्ट्रोल भइसक्यो है गाइस। हेर्नुहोस् है, म चाहिँ यसरी मिठो मिठो खानापिना बनाइदिन्छु। कस्तो लाग्यो सब्जी?
एकदमै टेस्टी। यहाँबाट हावा जाँदैछ, अलिक चेक गर्नुपर्ने रहेछ,
ल यो के भएको यस्तो? यत्तिको हौ
चेक कीजिए उसको।
हो गया, हो गया।
हो
हेर्नुहोस् तर हाम्रो छोटा सा कुकर छ कि, छोटा सा कुकर है, थोड़ा सा हो गया इसको ऐसा करके ऐसा करके आएको।
छोटा सा नन्ही सा।
तुम देखो तो क्या हुआ। ओके फ्रेन्ड्स, हाम्रो चाहिँ लन्च पनि रेडी भइसक्यो र मैले लन्चमा तपाईँलाई थाहै छ मैले के बनाएँ भनेर। क्यामराम्यान कम here. मैले चाहिँ यहाँनिर अलिकति ओके स्यालेड पनि बनाइदिएको छु ल।
देखिरहेको छु, देखाउनु न।
यो चाहिँ के को स्यालेड हो भन्दाखेरि चाहिँ टमेटो, अनियन, चिल्ली अन्त तपाईँको छुर्पी हालेर चाहिँ स्यालेड बनाएको छु। अन्त यति नै हो आजको। अन्त उहाँ चाहिँ अत्रो फुलिरहेछ, यति मात्रै पकाइदिएको भन्दैछ। अब योभन्दा बेसी चाहिँ गाइस म पकाउनु सक्दिनँ, ऊ जेसुकै भन्नुहोस्, म चाहिँ ट्याप हेर्दै खाने बानी छ, म चाहिँ खाएको, तिमी चाहिँ खाऊ कि नखाऊ।
हेलो फ्रेन्ड्स, हामीले चाहिँ खाना पनि खाइसकेको छौँ है। अनि अब चाहिँ हामी एकछिन रेस्ट गर्नेछौँ है, पुरा थाकेको छ, अलिक बिसन्चो पनि छ नि त। सो हामी चाहिँ अब रेस्ट गर्ने है, तपाईँहरू के गर्नु हुँदैछ है। अब फेरि हामी भोलि भेट्नेछौँ, भोलिको मर्निङदेखि नै हुन्छ। Okay, bye bye, thank you for watching. यसरी नै हामीलाई सपोर्ट गर्दै गर्नुहोस् होला। Thank you, bye bye.